सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमा आज फेरि पनि म उपस्थित भएको छु राजेश एकान्त। करिब अहिले बिहानको 6 बजिसकेको छ। म आफ्नो लोकल कुखुरा पाल्ने व्यवसायमा भएको कारणले गर्दाखेरि करिब बिहान दिउँसो र बेलुकी 3 टाइम लोकल कुखुरालाई म दाना दिन्छु। त्यही भएको कारणले गर्दा बिहानको समयमा दाना दिनको लागि तयारी भइसकेको छु र दाना दिनको लागि दिने टाइममा तपाईहरुमा आज मैले फेरि पनि लोकल कुखुराको भिडियो लिएर तपाईहरुमा आज उपस्थित भएको छु। लोकल कुखुरालाई चाहिँ मैले बिहानको समयमा करिब 6 बजेदेखि 7 बजेभित्र दाना यिनीहरूलाई दिन्छु भने दिउँसो र बेलुकी दिने गर्दछु। र तपाईहरुलाई म लोकल कुखुराको खोरपट्टि लैजान चाहन्छु। लोकल कुखुराको खोर यो चाहिँ घर आएपछि लोकल कुखुराको खोर हो। दुई स्टेपले बनाएको छु, माथिल्लो तला र मुनिको तला छ। यहाँ चाहिँ करिब हामीले 15 देखि 20 वटाको सङ्ख्यामा पाल्न सकिन्छ। तपाईहरुलाई मैले यो देखाएँ भने करिब अब ठुलो खोर अर्को खोरमा तपाईहरुलाई लैजान चाहन्छु। अर्को खोर रहेको छ यहाँभित्र र यो मैले तपाईहरुलाई देखाउन चाहन्छु। यो ठुलो खोरमा चाहिँ करिब 200 क्यापेसिटीको खोर बनाएको छु र 200 क्यापेसिटीको खोरमा चाहिँ तपाईहरुलाई म देखाउन चाहन्छु। यहाँ चाहिँ हामीले लोकल कुखुरा पनि तपाईको यहाँनिर 3 जातका लोकल कुखुरा छन्। लोकल कुखुरा एउटा स्याकिने, एउटा गिद्धे भन्छ घाँटी खोइले, र अर्को रहेको छ जुरेली हामीले, र प्लस यसमा कडकनाथ पनि हामीले क्रसिङ गरेर राखेका छौँ। र तपाईहरुले देखिराख्नु भएको छ मेरो लोकल कुखुराहरू हो। र तपाईहरुलाई मैले आज लोकल कुखुरा यहाँभित्र पनि मैले पार्टिसन गरेर राखेको छु, किनभने करिब यो लोकल कुखुराहरू चाहिँ 5 देखि 6 महिना, 6 महिनादेखि जस 6 महिना पुगिसकेका छन्। 6 महिनाको लोकल कुखुरा भालेर पोथीहरू छ, अन्डा दिँदैछ। यसको अन्डाबाट हामीले चल्ला पनि उत्पादन गर्दैछौँ र धेरै जुध्ने भएको कारणले गर्दाखेरि यो खोरभित्र पनि मैले पार्टिसन गरेर यसमा चाहिँ कोठे कोठा बनाएर राखेको छु। र दर्शकवृन्द, बिहानको समयमा मैले दाना 6 देखि 7 बजीभित्र दिन्छु भने दिउँसो 12 बजेको टाइममा एक टाइम र बेलुकी फेरि त्यही हो 5 बजीदेखि 6 बजे 3 टाइम दिन्छु। किन यसरी टाइम मिलाएर दिने भन्दाखेरि यसलाई टाइम मिलाएर दिनुको कारण चाहिँ यसको अन्डा उत्पादन गर्नको लागि नै हो। राम्रो तरिकाले हामीले चाहिँ यसरी दाना दिने, त्यसरी दाना मिलाएर दियो भने यसले अन्डा पनि निरन्तर रूपमा राम्रो तरिकाले दिने गर्दछ। र यही लोकल कुखुराको अन्डाबाट हामीले चल्ला उत्पादन गरेर नेपालको करिब सबै जिल्लामा चाहिँ सबै जिल्लाको कृषकहरूलाई हामीले बिक्री वितरण गरिरहेका छौँ। र दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र हामीले यहाँ देखाइरहेको छु, यो चाहिँ भनेको अन्डा पार्नको लागि बसिरहेको छ। अन्डा हामीले चाहिँ लेसको र लोकलमा धेरै डिफ्रेन्स छ, किनभने आज तपाईँहरूलाई मैले अन्डा पनि देखाउने छु। लेसको रातो र अलिकति अर्कै टाइपको कलर, रातो रातो टाइपको हुन्छ भने लोकल कुखुराको अन्डा चाहिँ अहिले भर्खरै पारेको, करिब बिहानको अहिले 6 बजीतिर, 6 बजिसक्यो, 6 बजेको टाइममा अन्डा एउटा पारेको रहेछ। अन्डा यस्तो हुन्छ कि यो सेतो लोकल कुखुराको अन्डा चाहिँ सेतो हुने रहेछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूमा आज मैले देखाइरहेको छु। र दर्शकवृन्द, यसरी अन्डा पार्न बसिरहेको छ। अन्डा पार्ने ठाउँ पनि यसरी लहर राखेका छौँ। र दर्शकवृन्द, तपाईँले हेरिराख्नु भएको छ कुन ठाउँबाट हेर्नुहुँदैछ र तपाईँहरूको सल्लाह सुझावको प्रतिक्रियाको आशा पनि गर्न चाहन्छु। र तपाईँहरू यसरी नै लोकल कुखुरा पाल्ने योजना राख्नु भएको छ भने पाल्न सक्नुहुन्छ। र तपाईँहरूले लोकल कुखुरा व्यवसायलाई एकैचोटि ठुलो लगानी गरेर नगर्नुहोला, म यो भन्न चाहन्छु। खोर पनि तपाईँले बनाउँदाखेरि साधारण थोरै लगानीबाट स्टार्टिङ गर्नुहोला। लोकल कुखुरालाई त्यति धेरै ढलानै गरेर चाहिँ गर्नुपर्छ मलाई लाग्दैन, किनभने मैले पनि यस्तो माटोमै राखेको छु। सुरुमा चाहिँ सानो सानो हुँदाखेरि चाहिँ मजाले लिपेर राम्रो तरिकाले दह्रो बनाएका थिएँ। ठुलो भएपछि उनीहरूले आफै खोस्रेर यस्तो बनाउँछ। र तपाईँहरूले लोकल कुखुरा पाल्ने योजना गर्नुभएको छ भने ठुलो लगानी नगर्नुहोस् र लोकल कुखुरा पाल्ने प्लानिङ गर्नुभएको छ भने सुरुमै 500, 1000, 2000 त्यस्तो सङ्ख्यामा नपाल्नु होला, किनभने तपाईँहरूलाई अनुभव नहुन सक्छ। त्यो भएको कारणले गर्दा 200-300बाट स्टार्टिङ गर्नुहोस् अनि अनुभव बटुल्दै बटुल्दै जानुहोला। अनुभव भइसकेपछि तपाईँहरूले आफ्नो व्यवसायलाई पनि बिस्तारै अगाडि बढाउनुहोला। म यही आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई यदि लोकल कुखुराको चल्ला चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि तपाईँहरूलाई मैले भिडियोको मुनिबाट नम्बर दिएको छु र नम्बर रहेको छ 9803072319मा सम्पर्क गर्नुहोला। यो रहेको एनसेलको र अर्को एनटिसीको रहेको छ 9861858760मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई लोकल कुखुराको चल्ला चाहिएमा जुनसुकै ठाउँमा पनि उपलब्ध गराइनेछ। र दर्शकवृन्द, तपाईँलाई यो भित्रपट्टि यहाँभित्र चाहिँ मैले बाहिरपट्टि चाहिँ करिब त्यो 6 महिनाको पुग्यो भने यो भित्र अर्को पार्टिसन गरेर राखेको छु। यहाँ चाहिँ यो 5 महिनाको भयो। यहाँ किन यसरी राखेको भन्दाखेरि धेरै झगडा गर्यो र बाहिरको धेरै झगडा गर्यो भने यसरी हामीले एउटै खोरमा पनि पार्टिसन पार्टिसन गरेर राख्न सकिन्छ। किनभने एकै ठाउँमा धेरै झगडा गर्यो भने तपाईँको अन्डा जति अन्डा फुलेकोहरूलाई पनि अन्डा बनाएकोहरूलाई पनि अन्डाहरू फुटेर नष्ट हुन्छ। अर्को कुरो एकले अर्कोलाई ठुङ्गेर घाउ भयो भने सबैले मिलेर लोकल कुखुराको जात हो मार्ने गर्छ। त्यो भएको कारणले गर्दाखेरि जति सक्दो चाहिँ जुझ्ने र धेरै झगडा गर्यो भने यसरी एउटै खोरमा पनि पार्टिसन गरेर यसरी छुट्याएर राख्न सकिन्छ। तपाईँहरूलाई मैले आफूले जति अनुभव र आफूले गरेका यी कामहरू जस्ताको तस्तै तपाईँहरूमा मैले भिडियो मार्फत चाहिँ देखाइरहेको छु र तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँहरूको सल्लाह र सुझाव र प्रतिक्रियाको पनि पूर्ण आशा गर्दछु। यसरी चाहिँ मैले भित्रपट्टि पनि कोठै कोठा बनाएर राखेको छु। र यदि तपाईँले 1000 क्यापेसिटीको खोर बनाउनुहोस्, 1000 क्यापेसिटीको खोरमा चाहिँ हरेक महिना 200-200 सङ्ख्यामा पाल्ने योजना गर्नुभएको छ भने पनि यही तरिकाले तपाईँहरूले भित्रपट्टि पार्टिसन गरेर चाहिँ पाल्न सक्नुहुनेछ। र तपाईँहरूलाई मैले जानेको कुराहरू यसरी सेयर गरिरहेको छु। र तपाईँहरू नेपालभन्दा बाहिरबाट हेर्नुहुँदैछ भने पनि तपाईँहरूले मेरो भिडियोको मुनिबाट तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गरिदिनु होला। यदि मेरो कमी कमजोरी छ भने कमी कमजोरी नै कमेन्टमा लेखिदिनु होला। र मेरो भनाइहरू, मेरो जति पनि अनुभवहरू कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने राम्रै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। तपाईँलाई म यही आग्रह गर्न चाहेँ। र लोकल कुखुरा भन्ने बित्तिकै चाहिँ नेपालमा अहिलेको समयमा चाहिँ धेरै मान्छेले लोकल भन्दै गिरिराजहरू र गिरिराज र यो लोकल पनि क्रसिङ गरेर तपाईँहरूलाई चल्ला बिक्री वितरण गरिरहेका छन्। तपाईँहरू पनि होसियार रहनुहोला, किनभने आफूले सबैभन्दा पहिले चाहिँ होसियार रहनु नै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मैले चाहिँ तपाईँहरूलाई आफ्नो ब्रिडहरू देखाएर यदि मनपर्छ भन्ने मात्रै तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यदि मन पर्दैन भने तपाईँहरूलाई म त्यो धेरै आग्रह गर्न चाहदिनँ। र तपाईँहरूलाई मैले यो भाले देखिरहनु भएको छ, यो भाले चाहिँ कडकनाथको क्रसिङ हो, लोकल र कडकनाथ क्रसिङ गरेर निकालेको हो। त्यो भएको कारणले गर्दाखेरि यसको जिउडाल सबै कालो छ, तर सिउरहरू चाहिँ रातो भएर आइदियो। त्यो भएको कारणले गर्दा यसलाई ओरिजिनल कडकनाथ भनिँदैन। तपाईँलाई मैले यसरी देखाउँछु। यहाँनिर हामीले गाउँघरमा पाइने लोकल अनि कडकनाथ, जुरेली, अनि यसमा तपाईँको गिद्धे घाँटीखुइले यसलाई क्रस गरेर राखेका छौँ। यदि तपाईँहरूलाई चाहिएको छ भने नेपालको जुनसुकै ठाउँमा पनि हामीले उपलब्ध गराइनेछ। मेन कुरो जुरेली र अहिले पछिल्लो समयमा जुरेली र हामीले यो गिद्धेलाई चाहिँ धेरै प्राथमिकता दिएर चाहिँ हामीले यसरी र यसको चल्लाहरू उत्पादन गरिराखेका छौँ। यदि तपाईँलाई चाहियो भने सम्पर्क गर्नुहोला, किनभने हामीले बजारमा जति सक्दो राम्रो जातको लोकल कुखुराहरू लिएर चाहिँ आफूले उत्पादन गर्न सकियो भने बजारमा पनि राम्रो तरिकाले बिक्री गर्न सकिन्छ र भने जस्तै ग्राहकहरूले पनि पाउँछन्। उहाँहरूले पनि भने जस्तै कुखुरा पाएपछि हामीबाटै लोकल कुखुराहरू चाहिँ लाने गर्दछ। धेरै जस्तो अहिलेको समयमा चाहिँ लोकल कुखुरा भनेर धेरै जना कृषकहरू फसिराख्नु भएको छ होला। तपाईँहरू होसियार रहन चाहन्छु, होसियार रहनुहोला, म यही आग्रह गर्न चाहन्छु। र दर्शकवृन्द, करिब दसैँ तिहार सिद्धिसकेको छ। दसैँ तिहार सिद्धिसकेको सँगसँगै चिसो जाडो पनि एकदमै बढिरहेको छ। जाडो मौसममा तपाईँलाई चल्ला लाँदाखेरि राम्रो तरिकाले तापक्रम दिएर करिब 2 देखि 3 हप्तासम्म तापक्रम दिएर हुर्काउन सक्नुभयो भने तपाईँहरूको यो बेला हुर्काउनु भएको चल्ला करिब रोग चाहिँ कम्ती लाग्छ, किन रोग लाग्ने सम्भावना चाहिँ कम्ती छ। यदि तपाईँहरूले गरम सिजनमा चाहिँ तपाईँले हुर्काउनु भएछ भने सहज तरिकाले हुर्काउन सकिन्छ, तर रोग चाहिँ लाग्ने सम्भावना अलिकति बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको समयमा तपाईँले लगेर चल्ला हुर्काउनु सक्नुभयो भने रोग लाग्ने सम्भावना चाहिँ धेरै नै कम हुन्छ। र दर्शकवृन्द देखिरहनु भएको छ हामीसँग यस्ता जातका छ। र खुट्टा, लोकल कुखुराको खुट्टाको विषयमा कुरा गरेँ थोरै। लोकल कुखुराको खुट्टा हामीसँग प्राय सेतो र कालो हुन्छ। 100मा 5% जति चाहिँ पहेँलो पनि आउनु चाहिँ आउँछ, किनभने हटाउँदा हटाउँदै पनि कतैबाट चाहिँ यसरी आउँदो रहेछ। र दर्शकवृन्द, तपाईँहरूमा मैले आफूले गरेका कुराहरू र आफूले जानेको कुराहरू सेयर गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।